Jai Mongol, I am Sirish Mongol from Nuwakot, Nepal. I am currently reading in grade 10 in Surya Jyoti Academy. Please like, share and subscribe this channel, and at last do not forget to press the bell icon. Thank you. Jai Mongol.
FR online टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रतीक्षा। आज मैले हाम्रो स्टुडियोमा अतिथिको रूपमा निम्त्याएको छु मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको सचिव उमा तामाङ। आज हामी उहाँसँग रहेर उहाँहरूको सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनको बारेमा र मंगोल नेसनल अर्गनाइजेसनले पछिल्लो समय बढाइरहेको राजनीतिक गतिविधिहरूको बारेमा अन्तरङ्ग भलाकुसारी गर्नेछौँ। यतिखेर भने तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि उमा तामाङ, उहाँलाई नै स्वागत गरौँ। हजुर उमाजी, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई।
हजुर उमाजी, तपाईँ आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि त्यस्तै नै हो, अब सङ्गठनकै गतिविधिकै कुराहरू र सङ्गठनकै अब प्रशिक्षण कार्यक्रम सँगसँगै त्यस्तै कुराहरूमा चाहिँ बिजी छु।
तपाईँ यो मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ कहिलेबाट आबद्ध हुनुभयो?
मंगोल नेसनल अर्गनाइजेसनमा मैले 2074 सालतिर चाहिँ मैले हल्का फुल्का एमएनओको कुराहरू सुनेको थियो, अनि पछि त्यो चाहिँ थोरै मात्रामा सुनेको थियो। अनि म सक्रिय रूपमा लागेको चाहिँ 2075 सालदेखिबाट चाहिँ मैले मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रालाई चाहिँ अगाडि बढाउँदै गइरहेको छु।
हजुर, नेपालमा यति धेरै राजनीतिक दलहरू छन्, तपाईँ चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसनमै लाग्नुको कारण चाहिँ के हो?
यस्तो हुन्छ, अब नेपालमा त अब तपाईँले भने जस्तै अब विभिन्न अब जल्दो बल्दो राजनीतिक पार्टीहरू छँदैछ र त्यो राजनीतिक पार्टीबाट चाहिँ एकदम अब राजनीतिकमा चाहिँ अलिकति के भन्छ, अब राजनीतिक गर्नुपर्छ, राजनीतिलाई बुझ्नुपर्छ भन्ने सेन्स त ममा पहिल्यैदेखि थियो। तर नेपालको यो राजनीतिक व्यवस्था र यो प्रणाली चाहिँ कुनै पनि प्रकारको त्यो अलिकति पृथकता राजनीतिक नै थिएन कि। नेपालमा जति पनि अब राजनीतिक पार्टीहरू छ, विभिन्न अब एमाले, माओवादी, काङ्ग्रेस गरेर विभिन्न नामको राजनीतिक छ र त्यो राजनीतिकले चाहिँ के भइरहेछ भने एउटा मुखले चाहिँ एउटा बोल्ने, व्यवहारले अर्को देखाइरहेको अवस्थाहरू थियो नि त नि। त्यो बखतमा चाहिँ मैले एमएनओको यो के अरे मङ्गोलवादको दर्शनलाई बुझिसकेपछि चाहिँ नेपालको असली राजनीतिक र असली राजनीति गर्दै अगाडि बढ्ने सङ्गठन भनेको त मंगोल नेसनल अर्गनाइजेसन रहेछ भन्ने कुरा बुझिसकेपछि चाहिँ मैले मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर आफ्नो कार्यहरूलाई चाहिँ अगाडि बढाउँदैछु।
तपाईँको भनाइअनुसार मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ अरू राजनीतिक दलले भन्दा चाहिँ अलिकति पृथकता गर्छ भन्नुभयो, त्यो पृथकता चाहिँ के हो?
मंगोल नेसनल अर्गनाइजेसनको एउटा राजनीतिक एउटा पृथकता भन्नुपर्दाखेरि अब मंगोल नेसनल अर्गनाइजेसनको एउटा मङ्गोलवादको दर्शन भनेको चाहिँ एउटा व्यवहारिक दर्शन रहेको छ। जसरी दर्शनले सिकाउँछ नि हामीलाई एउटा मार्गदर्शनमा कसरी हिँड्ने, राजनीतिकलाई कस्तो रूपमा हिँड्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ एक प्रकारको अब व्यवहारिक क्या, अब एउटै परिवारमा बसिसके जब म सङ्गठनमा छिरिसकेपछि चाहिँ सबैजना आफ्नै परिवारको जस्तो लाग्ने र त्यो दर्शन भनेको चाहिँ व्यवहारिक दर्शन भएकै कारणले मलाई चाहिँ अब त्यो पृथकता भन्ने कुरा नै त्यो व्यवहारिक दर्शनकै कारणले चाहिँ अरू राजनीतिक पार्टीसँग चाहिँ एमएनओको कुराहरूलाई चाहिँ तुलना नै गर्न नमिल्ने कुरा रहेछ भन्ने जस्तो मलाई लाग्यो।
त्यो पृथकता भनेको चाहिँ त्यो व्यवहारिकवाद भन्नुभयो, जुन मंगोल नेसनल अर्गनाइजेसन चाहिँ व्यवहारिक छ भन्नुभयो। मान्छेहरूको राजनीति गर्ने विभिन्न मकसद हुन्छन्, तपाईँको चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसनमा राजनीति गर्नुभयो होइन, राजनीति गर्नुको मुख्य उद्देश्य अथवा मकसद चाहिँ के हो?
यस्तो हो, अब अहिलेको यो परिवेशमा चाहिँ कुरा गरिराख्नु पर्दाखेरि चाहिँ अहिलेको विभिन्न राजनीतिक पार्टीमा आबद्ध भएको व्यक्तिहरूको जस्तै अब हुन्छ नि एउटा राजनीति गर्ने मकसद भनेको चाहिँ के हुन्छ भने हामीले अधिकांश बुझिराख्दाखेरि चाहिँ दुई चार पैसा कमाउने एउटा पेटको राजनीति गर्नमै मान्छेहरू चाहिँ निर्भर भएर विभिन्न पार्टीमा लागिरहेको छ। तर मैले एमएनओको राजनीतिकमा म लाग्नुको एउटा मकसद भनेको चाहिँ यो देशमा रहेका 80% अहिन्दू मूलवासी मङ्गोलहरू चाहिँ अस्तित्वविहीन रहेछ भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ एमएनओको राजनीतिकमा चाहिँ यो देशका समस्त 80% अहिन्दू मूलवासी मङ्गोलहरूको मानव अस्तित्व स्थापित गर्नु नै मंगोल नेसनल अर्गनाइजेसनको मेरो व्यक्तिगत मकसद मात्रै नभएर एमएनओको पुरा सङ्गठनको मकसद नै अस्तित्व प्राप्तिको लडाइँ हो भन्न चाहन्छु म।
तपाईँको व्यक्तिगत मकसद मात्रै नभएर सङ्गठनको जुन मानव अस्तित्व प्राप्ति गर्नको लागि चाहिँ तपाईँहरूको सङ्गठनको मकसद भन्नुभयो, त्यही सङ्गठनको मकसद पुरा गर्नको लागि चाहिँ तपाईँ राजनीतिमा लाग्नुभयो, त्यही अनुरूपले तपाईँ अगाडि बढ्दै हुनुहुन्छ होइन? अब तपाईँहरू यसरी अगाडि बढ्दै हुनुहुन्छ, मंगोल नेसनल अर्गनाइजेसनलाई त विभिन्न खालको आरोप प्रत्यारोप पनि लागिराखेको छ। सामाजिक सञ्जालकै कुरा गर्ने हो भने पनि अब मंगोल नेसनल अर्गनाइजेसनको राम्रो टिका टिप्पणी पनि गरिरहेको छ भने विशेष गरी चाहिँ यो जातीय हुलदङ्ग मचाउने, अलिकता साम्प्रदायिकता फैलाउने अनि अलिकति त्यो हिन्दूहरूको विरोध गर्ने भनेर विरोध गर्ने सङ्गठन भनेर चिनिन्छ तपाईँहरूको राजनीतिक दललाई। यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ, कसरी चिर्नुहुन्छ?
यस्तो हो, अब एमएनओको यो राजनीतिक अब सङ्गठनलाई चाहिँ मान्छेले विभिन्न आरोप प्रत्यारोप लाउनु एउटा स्वाभाविकै कुरा हो। जब मान्छेले भित्री गहिराइसम्म यो कुरालाई बुझि नसकेपछि अब मान्छेले झट्ट सुन्दाखेरि अब यसले चाहिँ जातीय कुरा गर्यो, धार्मिक कुरा गर्यो भन्ने जस्तो लाग्छ। तर एमएनओले त स्थापना कालदेखि भन्दै आएको छ नि त नि, हामी मंगोल चाहिँ अब जात जातिको कुरा नै गर्दैन। मंगोल नेसनल अर्गनाइजेसनले मात्र मान्छेको वर्ण क्या नस्लको कुरा गरेर चाहिँ आफ्नो राजनीतिक यात्रालाई अगाडि बढाउँदै र बढ्दै गइरहेको छ नि त नि। जब एमएनओको कुरालाई नै नबुझिकन विभिन्न टिका टिप्पणी गर्छ भने त यसमा त एमएनओको कुनै दुखेसो छैन। तर एमएनओको भित्री रहस्य कुराहरूलाई चाहिँ एमएनओले भन्न चाहेको कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ बुझिसकेपछि, एमएनओको मेन उद्देश्य के हो भन्ने कुरा चाहिँ बुझिसकेपछि मान्छेले यस्तो टिका टिप्पणीहरू गर्दैन जस्तो लाग्छ। र त्यो हिन्दूलाई विरोध गर्यो भन्ने कुरामा चाहिँ एमएनओले कहिले पनि अब हिन्दूलाई विरोध भन्दा पनि अब त्यो हिन्दूवादमा रहेको जुन हिन्दूवादले चाहिँ नेपालको यो समस्त यो देशका मूलवासी मङ्गोलहरूलाई चाहिँ एउटा दासत्वमा स्वीकारेर एउटा गुलाम बन्न बाध्य बनाइरहेको अवस्था छ नि त नि। त्यही भएर एउटा हिन्दूलाई विरोध नगरिकन जुन हिन्दूहरूले अपनाएको त्यो हिन्दूवाद बाहुनवाद दर्शनलाई चाहिँ त्यो दर्शनभित्र रहेको नीति नियमलाई चाहिँ एमएनओले विरोध गर्छ र त्यही विरोध कार्यहरूलाई चाहिँ अगाडि बढाउँदै गर्दाखेरि मान्छेले चाहिँ अब हिन्दूको विरोध गर्यो भन्ने एउटा टिका टिप्पणी गर्छ होला सायद।
तपाईँको भनाइले अथवा तपाईँले के भन्नुभयो भने यो हिन्दूवादले चाहिँ यो गुलामी बनाउँदैछ भन्नुभयो नि, यो चाहिँ अलिक बुझेन, अलिक प्रस्ट्याइदिनुहोस् न।
यो हिन्दूवाद भनेको चाहिँ एउटा हिन्दूवादको वर्णश्रमिक व्यवस्था अनुसार चाहिँ के हुँदो रहेछ भने चारवटा जात भन्ने हुँदो रहेछ उनीहरूको। जस्तै अब ब्रह्मको मुखबाट जन्मियो के अरे बाहुनको जन्म भनेको चाहिँ ब्रह्मको मुखबाट हुन्छ, उसले चाहिँ एउटा बोलेर खाने, शासन सत्ताहरू चलाउने बाहुनको काम रे। र त्यो ब्रह्मको पाखुराबाट चाहिँ क्षेत्रीको जन्म हुन्छ रे, त्यसले चाहिँ बाहुनको सुरक्षा गर्ने र अनि त्यो ब्रह्मको झाङबाट चाहिँ एउटा वैश्यको के अरे वैश्य जन्मिन्छ रे। त्यसै गरी हामी जति मैले अघि भनिसकेँ नि, नेपालको यो समस्त 80% अहिन्दू मूलवासी मङ्गोलहरू भनेको चाहिँ ब्रह्मको खुट्टा पैतालाबाट जन्मिन्छ अरे क्या, शूद्र रे। शूद्रले ज्ञान आर्जन गर्नु हुँदैन, धनार्जन गर्नु हुँदैन भन्ने कुरा त हिन्दूवादको त्यो मनुस्मृति कानुनमा चाहिँ स्पष्टसँग लेखिएको छ। र नेपालको अहिलेको जति पनि कानुन विधि विधान संविधानहरू चेन्ज भए पनि त्यो संविधानहरू भनेको चाहिँ हिन्दूवादको मनुस्मृति कानुन अनुसार नै लागू भइरहेको कुरा चाहिँ हामीले चिन्तन मनन गर्न सकिन्छ र त्यो कुरालाई हामीले अनुभव पनि गर्न सकिन्छ।
होइन, अहिले त 2072 सालको जारी संविधानमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय संहिता पनि त लेखिसकेको छ नि। अहिले पनि त्यो मनुस्मृति कानुन अनुसार बनाएको संविधान त भन्नै मिल्दैन। मनुस्मृतिले त लोकतन्त्रलाई स्वीकार्दै स्वीकार्दैन नि।
होइन, अहिलेको यो अब जुन वर्तमान परिवेशमा अहिले आएर चाहिँ अब जुन एमएनओले अब स्थापना कालदेखि नै युगपुरुष सम्राट डाक्टर गोपाल गुरुङज्यूले उठाउँदै आउनुभएको एउटा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार नेपालको 2072 सालको संविधानले समेटिएको छ, त्यो कुरालाई मान्छु। तर अहिले कस्तो भइदियो भने चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकार यो देशमा आयो, यो युगपुरुष सम्राट डाक्टर गोपाल गुरुङको सङ्घर्षपछि आएको यो तीनवटा मुद्दाहरू आइसक्यो, तर जनताले त्यसलाई चाहिँ असली रूपमा प्रत्याभूति गर्न त पाइरहेको छैन नि त नि। देशमा लोकतन्त्र आयो भन्छ, यदि यो देशमा साँच्चीकै लोकतन्त्र आएको भए यो देशका समस्त लोक समुदायहरूले चाहिँ मानव अस्तित्व सहितको हक अधिकारहरू पाएर चाहिँ मानव अस्तित्व सहितको हक अधिकारहरू चाहिँ दिलाउन सक्नु पर्थ्यो नि त नि, त्यो पनि छैन। यो देश भनेको धर्मनिरपेक्षमा घोषणा भइसक्यो, तर नेपालमा त तपाईँलाई पनि थाहा भएकै कुरा हो, जहाँ पनि हिन्दू धर्मकै चियो चर्चो हुन्छ। कुनै पनि अब नेपालमा बुद्धिस्ट धर्म मान्ने मान्छेहरू छ, क्रिस्चियन धर्म मान्ने मान्छेहरू छ, मुस्लिम धर्म मान्ने मान्छेहरू छ। त्यो बुद्ध के अरे हिन्दू धर्मलाई जति प्राथमिकता त यो धर्महरूले पाइरहेको छैन नि त नि। मंगोल नेसनल अर्गनाइजेसनले भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ यो देशमा जति पनि यो देशका लोक समुदायहरूले ग्रहण गर्ने धर्मलाई चाहिँ इक्वालिटी रूपमा चाहिँ सबैलाई सम्मान हक अधिकार चाहिँ दिलाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले भन्दै आइरहेको छौँ।
तपाईँको भनाइअनुसार चाहिँ जुन हिन्दूलाई मात्र बढी प्रचार प्रसार चियो चर्चा भइराखेको छ जुन भन्नुभयो होइन, अरू धर्महरूले चाहिँ त्यसो भएको छैन, त्यो चर्चा पाइराखेको छैन भन्नुभएको छ। अरू धर्म मान्ने व्यक्तिहरू कम कम सङ्ख्यामा भएर त्यसो भएको हो कि?
होइन, एकदमै यो एकदम बिल्कुलै गलत कुरा हो। किन भन्दाखेरि चाहिँ नेपालमा चाहिँ जम्मा
नेपालको संविधानमा त फेरि हिन्दू, त्यसै गरी त्यो नेपालको जुन जनगणनाहरूमा त हिन्दू भनेको चाहिँ नेपालमा हिन्दू धर्म मान्ने मान्छेहरू चाहिँ 85%, 81% छ भनेर पनि त्यो तथ्याङ्कहरू निस्किन्छ। त्यही अनुरूपले पनि त्यो धेरै जनसङ्ख्या भएपछि अभियसली नै अब त्यो प्रचार प्रसार त हुने भइहाल्यो नि, त्यसलाई अनर्थ रूपमा लिन पर्छ र नि।
यस्तो हुन्छ, अब नेपालमा अहिले तपाईँले जनगणनाको कुरा हालसाल अब त्यो भइ पनि रहेको छ र म त्यो कुरालाई पनि जोड्न चाहन्छु। कस्तो भइदियो भने त युगपुरुष सम्राट डाक्टर गोपाल गुरुङले त एमएनओ सङ्गठन स्थापना कालदेखि नै क्या जनवरी 1, 1989देखि नै भन्दै आएको छ नि त नेपालमा चाहिँ 80% अहिन्दू मूलवासी मङ्गोलहरू छ भनेर। तर नेपालमा यो जनगणना भन्ने चाहिँ कस्तो भइदियो भने चाहिँ हाम्रो समुदायको मान्छेलाई चाहिँ एउटा चेतनाविहीन बनाइसकेपछि चाहिँ अब बुद्धिस्ट धर्म लेख्दा के हुन्छ, हिन्दू धर्म लेख्दा के हुन्छ भन्ने कुराको त त्यो बिचको फरकलाई नै छुट्याउन सकिएन नि त नि। अब जनगणना गर्ने मान्छेहरूले पनि धर्मको विषयमा कुनै पनि सोच्दैन, उनीहरू सत्ता आउँछ सत्ता हिन्दू लेखेर गइदिन्छ। अनि नेपालमा चाहिँ यो तथ्याङ्क चाहिँ एउटा सही र सत्य तथ्याङ्क आइरहेको छैन नि त नि। त्यही भएर चाहिँ अब 80%हरू चाहिँ अब हिन्दू छ भन्ने कुराहरू चाहिँ तथ्याङ्कले निकाल्यो होला, देखायो होला, तर नेपालको असली तथ्याङ्क भनेको चाहिँ युगपुरुष सम्राट डाक्टर गोपाल गुरुङले उहिले नै भनिदिइसक्नु भएको छ। नेपालमा चाहिँ 80% चाहिँ यो देशको मूलवासी मङ्गोलहरू, अहिन्दू मूलवासी मङ्गोलहरू रहेको छ र 20% चाहिँ खसारे हिन्दू बाहुन क्षेत्रीहरू रहेको छ भन्ने कुरा त उहाँले प्रमाणित सहित नै भनिसकेको कुरा हो नि त नि यो त।
उसो भए उमाजी, तपाईँको भनाइअनुसार त के अब नेपाल सरकारले जुन गरिराखेको गणना छ, जुन नेपाल सरकारले ल्याएको तथ्याङ्क चाहिँ गलत हो त?
हजुर, बिल्कुलै गलत हो, यसमा कुनै दुई मत नै छैन।
तपाईँहरू चाहिँ फेरि सरकारले गरेको कामको चाहिँ त्यो अपोजिट के त्यो विपरीततर्फ मात्रै गएको जस्तो देखिन्छ कि, त्यो चाहिँ किन भइराखेको छ?
होइन, सरकारले गरेको त्यो कुरालाई चाहिँ हामी चाहिँ अपोजिट भन्दा पनि हामीले भन्दै आएको कुराहरूले चाहिँ सरकारले अपोजिट गर्दै गइरहेको छ नि त नि। त्यो कुरालाई चाहिँ यसरी बुझ्दा चाहिँ बेटर होला।
सरकारले चाहिँ उल्टो गरिराखेको छ तपाईँहरूको भनाइअनुसार।
उल्टो गरिरहनु छ। जति पनि एमएनओले उठाएको कुराहरूलाई, एमएनओले उठाएको माग मुद्दाहरू विपरीत चाहिँ सरकार चाहिँ लागिरहेको छ नि त नि।
त्यो चाहिँ अब जस्तै तपाईँहरूले चाहिँ अब नेपालमा अहिन्दूहरू चाहिँ 80% छ भन्नुहुन्छ होइन, फेरि सरकारले त हिन्दू धर्म मान्नेहरू 81%, 85% भनेर तथ्याङ्क निकालिराखेको छ जुन 10-10 वर्षमा हुने जनगणनाहरूमा होइन।
हजुर हजुर हजुर
यो तथ्याङ्क निकाल्ने बेलामा निष्पक्षता भएको छैन भन्नुहुन्छ तपाईँहरू।
हजुर हजुर।
त्यसमा चाहिँ अब तपाईँहरूले केही गर्न सक्नुहुन्न?
अब यस्तो हो, अब जति पनि एमएनओले अब भन्दै आएछु स्थापना कालदेखि नै, अब यो चाहिँ के भइदियो भने चाहिँ मान्छेमा चाहिँ एउटा असली शिक्षाको कमी, के चेतनाको कमीले चाहिँ यो भइरहेछ। हाम्रो मान्छेमा चेतनाको कमी छ, आफू को हो, अझै पनि आफ्नो मानव अस्तित्व के हो, आफ्नो धर्म संस्कार र संस्कृति के हो भन्ने कुरो बुझ्न सकिरहेको छैनन्। अनि यो कुरालाई चाहिँ एमएनओले विभिन्न गाउँबस्तीमा गएर प्रशिक्षण कार्यक्रम सँगसँगै यस्तै कुराहरूलाई हामी जोड्दै अगाडि बढ्दै गइरहेको छ। अहिले तपाईँले भनेको त्यो जनगणनाको तथ्याङ्क भनेको नेपालमा जुन दिन एमएनओ शासन सत्तामा पुग्छ त्यो दिन मात्रै नेपालको जनगणना चाहिँ सही र सत्य जनगणना निस्किन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु।
तपाईँको भनाइअनुसार चाहिँ नेपालमा जबसम्म मंगोल नेसनल अर्गनाइजेसन सत्तामा पुग्दैन तबसम्म चाहिँ सही र सत्य तथ्याङ्क जनगणना चाहिँ कहिले पनि हुँदैन।
हजुर, हुँदैन हुँदैन, यो कन्फर्म हो, तपाईँले पनि सम्झेर राख्नुहोस् होइन।
यो चाहिँ कन्फर्म हो? तपाईँले यकिनको साथ कसरी भन्न सक्नुहुन्छ यो चाहिँ?
किन भन्दाखेरि नेपालमा चाहिँ अब यो कुरा चाहिँ हामीले नर्मल्ली बुझ्ने कुरा नै हो कि तपाईँले अब जनगणनाकै कुरालाई हेर्नुहोस् न,
जनगणनामा त फेरि सरकारले त आफ्नो त्यो जुन स्थानीय समुदायकै, तपाईँहरूकै समुदायकै, जस्तै तपाईँहरूको मंगोल गाउँमा, मंगोल बस्तीमा मंगोल अनुहारकै कर्मचारीहरू खटाएर जुन गणना टिप्न लगाइराखेको छ नि त, तैपनि तपाईँहरूलाई चित्त बुझ्दैनन् किन? केही प्रमाण भेट्नु भएको छ चित्त नबुझ्ने?
यस्तो हुन्छ, मंगोल समुदायको जनगणनाको निम्ति मंगोल नै पठाए पनि त्यो जनगणना गर्नुभन्दा सुरुमा त त्यो जति पनि अब त्यो मंगोल समुदायका मंगोललाई पनि एक प्रकारको प्रशिक्षण दिन्छ नि त नि, उनीहरूले निर्देशन दिन्छ।
त्यो खालको निर्देशन
हाम्रो मान्छे भनेको त अब मैले भनि नै सकेँ नि त नि, हाम्रो समुदाय भनेको चाहिँ यो देशको अब बाहुन र क्षेत्री बिना चाहिँ सासै फेर्न नसक्ने स्थितिमा पुगिसकेको छ नि त नि, उनीहरू त एकदम दास जस्तो स्वीकारिसकेको क्या। अनि जनगणना गरी
होइन, यो बाहुन क्षेत्री बिना सासै फेर्न नसक्ने तपाईँले जुन भन्नुभयो नि, यो त कुनै पनि बाहुन क्षेत्रीले भनेको छैन नि, तपाईँहरू आफैले भन्दै हुनुहुन्छ किन?
हजुर होइन, यो चाहिँ अब मान्छेले अब देख्ने गरी त्यो हुँदैन होइन। हाम्रो मान्छेले चाहिँ अब सदियौँदेखि चाहिँ मानसिक गुलामी बनाइसकेको छ नि त नि, यो कुरा त हामी देख्न पनि सक्दैन, मान्छेले फिल गर्न सक्छ तर बाहिर बोल्न पनि सक्दैन, किनभने यसमा चाहिँ राजनीतिक चेतना नभइसकेपछि यो कुराहरू चाहिँ देख्दैन र हामीले बोल्न पनि सक्दैन। तर मंगोल नेसनल अर्गनाइजेसनले त भन्दै आएको छ नि त नि, त्यो अघि मैले जनगणनाको कुरालाई जोड्न चाहेँ। त्यो जनगणनामा चाहिँ के भइदियो भने अब के अरे जनगणना टिप्न जान्छ, धर्मको विषयमा कुनै पनि त्यो कुराहरू हुँदैन, भाषाको विषयमा त्यो कुराहरू पनि हुँदैन। अहिलेको यो हिजो अस्ति मात्रै चलिरहेको जनगणनामा पनि विभिन्न हामी न्युजहरू देखिरहनु भएको छ नि त नि, एउटा गुरुङ समुदायले मेरो मातृभाषा गुरुङ लेख्नुपर्छ भनेर भन्दाखेरि हामी त माथिबाट नै अर्डर आएको छ नेपाली लेख्नुपर्छ भनेर भने एक प्रकारको त अराजक शैलीको क्या, सरकारबाट नै यो निर्देशित भएर आइसकेपछि चाहिँ यो कुरालाई चाहिँ हामीले चाहिँ सङ्ल्याउन सक्दैन नि त नि। त्यही भएर जुन दिन चाहिँ एमएनओ शासन सत्तामा पुग्छ त्यो दिन चाहिँ यो देशमा कति प्रतिशत हिन्दू छ, कति प्रतिशत बुद्धिस्ट छ, कति प्रतिशत चाहिँ मुस्लिम छ र कति प्रतिशत चाहिँ क्रिस्चियन छ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा आउँछ।
तपाईँको भनाइअनुसार जुन धर्मको कुरा भयो, त्यसै गरी अब अरू जनसङ्ख्याको कुरामा त सत्य तथ्य नै होला नि।
हजुर हजुर
अब भनेपछि जुन जति पनि यो धर्मको कुराहरू आउँछन् त्यो चाहिँ अब त्यो जति पनि क्लियर रूपमा जुन तथ्याङ्क चाहिँ शासन सत्तामा एमएनओ पुगिसकेपछि मात्र आउँछ भन्ने चाहिँ तपाईँको भनाइरह्यो।
हजुर।
अब वास्तवमा यो देशमा मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ के चाहन्छन्, यो मुलुक चाहिँ कस्तो होस् भन्ने चाहन्छन्?
मंगोल नेसनल अर्गनाइजेसनले अब स्थापना कालदेखि नै भन्दै आइरहेको छ र यो देश भनेको चाहिँ यो देशको मूलवासी मङ्गोलहरूलाई पनि मानव अस्तित्व सहितको हक अधिकारहरू दिलाउनु पर्यो र नेपालमा जति पनि हाम्रो लोक समुदायहरू रहेको छ र उनीहरूलाई चाहिँ समानता, स्वतन्त्रता र भातृत्वको साथ चाहिँ हक अधिकारहरू चाहिँ सबैमा डिभाइड हुनु पर्यो भन्ने कुरा नै हो।
यो देशमा चाहिँ अब लोकतन्त्र जुन समानता, स्वतन्त्रता र भातृत्व चाहिँ जुन कायम हुनु पर्यो भन्नुहुन्छ र त्यही चाहनुहुन्छ तपाईँहरू।
हजुर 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 हजुर।
अब त्यसै गरी अब चुनावहरू पनि आउँदैछ, मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ चुनावमा भाग लिन्छन् कि लिँदैन?
मंगोल नेसनल अर्गनाइजेसनले चुनावमा पहिल्यैदेखि भाग लिँदै आइरहेको कुरा हो र अभियसली अहिले पनि लिन्छौँ हामी।
भनेपछि अब आसन्न जुन चुनावहरू हुँदैछ त्यो चुनावहरूको चाहिँ के कस्तो तयारी गर्दै हुनुहुन्छ?
हजुर।
अनि तपाईँ अब मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको एउटा जिम्मेवारी पद सचिव जस्तो गरिमामय पदमा हुनुहुन्छ, जिल्ला सभा नुवाकोटलाई कसरी अगाडि बढाइराख्नु भएको छ
यस्तो अब मंगोल नेसनल अर्गनाइजेसनको मेन उद्देश्य भनेको नै हामीले हाम्रो जति पनि लोक समुदायहरू यो देशका अहिन्दू मूलवासी मङ्गोलहरू रहनु भएको छ उनीहरूलाई चाहिँ सही र सत्य इतिहासहरू पढाएर वास्तविक राजनीतिलाई चिनाएर हामी विभिन्न प्रशिक्षण कार्यक्रमहरू चाहिँ कुना कान्द्रामा लगेर चाहिँ हाम्रो मान्छेहरूलाई चाहिँ वास्तविक त इतिहास सँगसँगै वास्तविक के अरे राजनीतिक कहानीहरू, राजनीतिको महत्त्व र आवश्यकताहरूलाई नै बुझाउँदै हामी चाहिँ अगाडि बढ्दै गइरहेको छौँ।
भन्ने जस्तै अब त्यो विभिन्न प्रशिक्षणहरू दिएर तपाईँहरूको जुन इतिहासहरू बुझाउँदै अगाडि बढ्दै हुनुहुन्छ तपाईँले जुन भन्नुभयो, अब चुनावको तयारी चाहिँ कसरी गर्दै हुनुहुन्छ तपाईँहरू?
हजुर हजुर। अब हामी चुनावको तयारी त्यही अब सुरुमा त अब अरू पार्टीले जसरी अब के अरे चुनावको तयारी गर्नलाई हामी चाहिँ अब विभिन्न अब हुन्छ नि दुई चार पैसा बाँड्ने, भैँसी काटेर खुवाउने, रक्सी किनेर खुवाउने होइन नि त नि। एमएनओको भनेको चाहिँ मेन महत्त्वपूर्ण कुरा भनेको चाहिँ चुनावको लागि महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाम्रो चाहिँ दर्शन पुर्याउने हो हाम्रो माझमा होइन। मंगोल दर्शन पुर्याइसकेपछि चाहिँ हामी चाहिँ हाम्रो मान्छेले चाहिँ आफ्नो वास्तविकता थाहा पाइसकेपछि चाहिँ अटोमेटिकली अब यो कुराहरू चाहिँ अब चुनावको प्रक्रियामा चाहिँ हामी चाहिँ अटोमेटिकली नै एकदम अब श्रेणीबद्ध तरिकाले मिल्दै गइरहेको छ।
के तपाईँलाई लाग्छ मंगोल नेसनल अर्गनाइजेसनले चुनाव जित्छ भनेर?
यस्तो अब एउटा अब लडाइँको मैदानमा उत्रिसकेपछि होइन जित्ने र हार्ने भन्ने कुरा छँदैछ, तर हालसालै एमएनओले जित हासिल गर्न नसकौला होइन, तर एक न एक दिन चाहिँ मंगोल नेसनल अर्गनाइजेसन यो देशको शासन सत्तामा पुगिन्छ र यो देशको शासक चाहिँ यो देशकै मूलवासीहरू चाहिँ हुन्, मूलवासीहरू चाहिँ यो देशको शासक बनेर बसिन्छ भन्ने कुरामा चाहिँ ढुक्क छु।
भनेपछि एक न एक दिन भनेको चाहिँ कहिले हो त? अब यो चुनावमा त तपाईँहरू जित्नु हुँदैन रहेछ भनेर तपाईँ स्योर पक्का हुनुहुँदो रहेछ।
यस्तो हो, जित्नु नै नहुने भन्ने कुरा चाहिँ होइन, के अरे जित र हार भन्ने कुरा त छँदैछ नि त नि, कसले हुन्छ कसले हुँदैन भन्ने कुरा होइन। त्यो भनेको चाहिँ अब समय सँगसँगै के हुन्छ हेर्दै जाऊँ न,
जनताले चाहिँ के मंगोल नेसनल अर्गनाइजेसनलाई भोट दिन्छन् त?
किन नदिनु त नि। जनता त अब मंगोल नेसनल अर्गनाइजेसनको हामीले वास्तविक कुराहरू हाम्रो जनतामाझ पुर्याइसकेपछि हामीले चेतनाले चाहिँ चिर निन्द्रामा रहेको हाम्रो मूलवासी मङ्गोलहरूलाई चाहिँ बिउजाइसकेपछि चाहिँ उहाँले आफ्नो असली आफ्नो हक अधिकार र आफ्नो नैसर्गिक हक अधिकार भन्ने कुरा चाहिँ के रहेछ भन्ने कुरा बुझिसकेपछि चाहिँ हाम्रो जनताले आफ्नो के अरे घरलाई चाहिँ आफ्नो यो मंगोल नेसनल अर्गनाइजेसन चाहिँ आफ्नो साझा घर हो भन्ने कुरा चाहिँ अनुभव गरिसकेपछि चाहिँ एमएनओले चुनाव नजित्ने भन्ने कुरै हुँदैन नि त नि।
खै त अब तपाईँले अघि नै भन्नुभयो हामीले त पहिल्यैदेखि अभियसली चुनावहरू लड्दै आइराखेका छौँ, यसपालि पनि अभियसली लड्छ जुन तपाईँले जो भन्नुभयो नि, खै त अहिलेसम्म त जनताले तपाईँहरूलाई जिताएन नि त।
हजुर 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 हजुर। अब यस्तो हुन्छ, अब यो मंगोल नेसनल अर्गनाइजेसनले उठाएको क्रान्ति भनेको चाहिँ वैचारिक क्रान्ति हो, विचारबाट नै लड्ने क्रान्ति हो र हामीले हाम्रो मान्छेहरूलाई चाहिँ विभिन्न प्रशिक्षणमा बुझाइरहेको छ होइन। तर त्यो मंगोल नेसनल अर्गनाइजेसनले जितेन भन्ने कुरा चाहिँ मिल्दैन, किन भन्दाखेरि चाहिँ यो देशमा चाहिँ लोकतन्त्र स्थापित भयो नि त नि, त्यो भनेको चाहिँ एमएनओको एजेन्डा हो नि त नि। एमएनओको फाउन्डर प्रेसिडेन्ट युगपुरुष सम्राट डाक्टर गोपाल गुरुङले चाहिँ यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार स्थापित गराउनकै निमित्त त उहाँले आफ्नो पुरै जीवन समर्पित गर्नुभएको छ। यो भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको ठुलो उपलब्धि हो र किनभने मान्छेले चाहिँ देख्दैन क्या एमएनओको कुनै उपलब्धि नै भएको छैन, जितेकै छैन भनेर चाहिँ एमएनओले गुणात्मक रूपमा नजिते पनि सैद्धान्तिक रूपमा चाहिँ एमएनओ चाहिँ जित्दै आइरहेको छ र एमएनओको कुराहरू चाहिँ यो देशको के अरे मूल कानुन संविधानहरूले पनि अगाडि बढ्दै बढाउँदै गइरहेको छ।
तपाईँले भन्नुभयो मंगोल नेसनल अर्गनाइजेसनले अब त्यो अङ्कगणितीय रूपमा जुन अब त्यो सङ्ख्याको रूपमा नजिते तापनि सैद्धान्तिक रूपमा जितिसकेको छ भन्नुभयो।
हजुर।
जुन एमएनओको उपलब्धिहरू तपाईँले बताउनु भयो, के के हो त एमएनओको उपलब्धिहरू, जनतामा प्रश्न पारिदिनुहोस्।
अब एमएनओले अब स्थापना कालदेखि नै मैले अघि नै भन्दै आइरहेको छु, यो देशमा चाहिँ लोकतन्त्र चाहन्छ, लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ र प्रान्तीय सरकार हुनुपर्छ भनेर चाहिँ यो देशको एकमात्र लोकतन्त्रवादी नेता युगपुरुष सम्राट डाक्टर गोपाल गुरुङको माग मुद्दा हो नि त नि। यो देशमा चाहिँ लोकतन्त्र चाहिन्छ भनेर वकालत गर्ने व्यक्ति त लोकतन्त्रकै निमित्त त उहाँले जेल बस्नु पर्यो, 3-3 वर्षसम्म चाहिँ भद्रगोल जेलमा बस्नु पर्यो नि त नि। तर यो देशमा चाहिँ कस्तो भइदियो भने चाहिँ अहिले चाहिँ काम गर्ने कालु मकै खाने भालु भइरहेको छ नि त नि। अब युगपुरुष सम्राट डाक्टर गोपाल गुरुङको चाहिँ एजेन्डा हो नि त नि यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार आउनुपर्छ भनेको त। अहिले चाहिँ के भइदियो भने चाहिँ
तपाईँले भन्नुहुन्छ यो देशमा लोकतन्त्र चाहिँ युग पुरुष अमर डाक्टर गोपाल गुरुङले ल्याउनु भएको हो, तर नेपालको कुनै पनि न्युज मिडिया, समाचार पत्र, पुस्तकहरूमा पढ्नै पाएको छैन, देख्नै पाएको छैन।
हजुर
कसरी पत्याउ? यो मंगोल नेसनल अर्गनाइजेसनले मात्र उठाइराखेको छ यो कुरा त। डाक्टर गोपाल गुरुङलाई त नेपालको राजनीतिमा त देखाएकै छैन त, कहिले पनि नामै सुनेको छैन मैले त राष्ट्रिय मिडियाहरूमा।
अब मैले अघि नै भनिसकेँ नि त नि, एमएनओको कुरालाई चाहिँ कसरी चाहिँ ढाकछोप गर्ने के, यो देशको जति पनि शासन सत्तामा रहेका शासक वर्गहरूले चाहिँ एमएनओको कुरालाई कसरी ढाकछोपमा राख्ने, डाक्टर गोपाल गुरुङलाई चिन्न नदिने। हामीले अब दिनकै बजाउने रेडियोहरूमा चाहिँ डाक्टर गोपाल गुरुङको कुरा दिँदैन, एमएनओको कुरा दिँदैन। अब तपाईँले अघि नै भनेको थियो राष्ट्रिय मिडियाहरूले कहिले पनि एमएनओको नेता कार्यकर्तालाई लिएर इन्टरभ्यूहरू लिँदैन भनिसकेपछि चाहिँ यो कुरालाई चाहिँ ओझेलमा राख्न खोजेको हो नि त नि। अहिले जति पनि एमएनओको कुराहरू चाहिँ विभिन्न मिडियामा, विभिन्न अब के अरे फेसबुक सामाजिक सञ्जालहरूमा आइराख्नु भनेको चाहिँ यो देशको शासक वर्गहरूले चाहिँ छेक्न नसकेर, उनीहरूले चाहिँ छेक्न नसके, अब उनीहरूले चाहिँ यो कुरालाई छेक्नको निमित्त विभिन्न बलबुत लगाएर अगाडि बढिरहेको छन् त नि। तर यो सामाजिक सञ्जाल र मिडिया भन्ने कुरा त उनीहरूको हातमा मात्रै, पहुँचमा मात्रै रहेन नि त नि। अहिले विभिन्न अब सामाजिक सञ्जालहरूमा चाहिँ एमएनओको कुराहरू आइरहेको छ नि त नि। त्यो कुरा चाहिँ उनीहरूले थेक्न नसकेर, रोक्न नसकेर आएको कुरा हो नि त नि।
जति पनि यो मंगोल नेसनल अर्गनाइजेसनको पछिल्लो समय व्यापक रूपमा सामाजिक सञ्जालदेखि जताततै जुन प्रभाव सभाहरूमा पनि जुन चर्चा परिचर्चा जुन एक खाले फैलिँदैछ, फिजिँदैछ, यो चाहिँ नेपाल सरकारले अथवा तपाईँहरूले भन्नुभएको तपाईँहरूको जुन अपोजिट सरकारले चाहिँ थेक्न नसकेर, छेक्न नसकेर बाहिर निस्किएको हो भन्नुहुन्छ।
हजुर हजुर हजुर,
यो चाहिँ नेपाल सरकारले अथवा यो अब त्यो डाक्टर गोपाल गुरुङको बारेमा प्रस्ट्याउन नदिनु, समाचारहरूमा नदिनुको मुख्य कारण चाहिँ के हो?
यस्तो हुन्छ। अब यो देशमा चाहिँ अब डाक्टर गोपाल गुरुङले चाहिँ यो देशमा अहिलेको अब हुन्छ नि यो देशको वास्तविक समस्यालाई, वास्तविक रोगलाई चाहिँ युगपुरुष सम्राट डाक्टर गोपाल गुरुङले पत्ता लगाउनु भयो नि त नि। यो देशमा चाहिँ एउटा रेसियल डिस्क्रिमिनेसन प्लस अब हिन्दूवादको रोग चाहिँ यो देशमा लागिसकेको छ भन्ने कुरा चाहिँ युगपुरुष सम्राट डाक्टर गोपाल गुरुङले पत्ता लगाइसकेपछि चाहिँ यो रोगलाई उपचार गराउनको निमित्त र यो रोगलाई जरैदेखि निर्मूल पार्नको निमित्त चाहिँ मङ्गोलवाद भन्ने दर्शन जन्माउनु भयो नि त नि। यो दर्शन चाहिँ हाम्रो मान्छेले बुझिसकेपछि चाहिँ यो देशमा चाहिँ यो देशकै भूमिपुत्र मूलवासी मङ्गोलहरू चाहिँ यो देशको शासन सत्तामा शासक बनेर बस्छ र हामी यो के अरे यो देशमा रहेका हामी 20% खसारे के अरे ब्राह्मण क्षेत्रीयहरू चाहिँ उनीहरूको एउटा दोस्रो दर्जाको नागरिक भएर बस्नुपर्छ भन्ने हेतुले नै अहिले एमएनओको कुराहरूलाई चाहिँ अगाडि आउन दिँदैन र एमएनओको कुराहरूलाई चाहिँ
तपाईँको भनाइ अनुसार जुन मंगोल नेसनल अर्गनाइजेसन सत्तामा पुगिसके पछाडि यो देशमा रहेका खस आर्यहरू चाहिँ दोस्रो दर्जाको नागरिकको रूपमा बस्नुपर्छ, त्यो भन्नु खोज्नु भएको हो?
हजुर हजुर हजुर, यस्तो हो। अब यो देशको मूलवासी मङ्गोलहरू चाहिँ यो देशको शासन सत्तामा भइसकेपछि चाहिँ उनीहरू चाहिँ अलिकति अब उनीहरूभन्दा अलिक तल बस्नुपर्छ भन्ने त्यो एक प्रकारको अब इन्टेन्सन हुन्छ नि त नि। त्यही हेतुले पनि त यो देशको मूलवासी मङ्गोलहरूलाई चाहिँ कहिले पनि अगाडि बढ्न दिइरहेको छैन र यो देशको मूलवासी मङ्गोलहरूलाई चाहिँ आफू मङ्गोल भनेर पनि त चिन्न दिइरहेको छैन नि त नि।
तपाईँले फेरि पनि भन्नुभयो अब यो देशको मूलवासी मङ्गोलहरूलाई कहिले पनि अगाडि बढ्न दिइरहेको छैन भन्नुहुन्छ।
हजुर हजुर,
अब अहिले त त्यो स्कुल कलेजहरू पढ्नलाई खुल्ला नै छ, त्यो जागिर खानलाई त्यो खालको भ्याकेन्सीहरू दिइराखेको छ, अनि तपाईँहरूले त्यो आदिवासी जनजाति कोटासहित दलित भनेर माग गरेर पनि त सबैतिर पार्टिसिपेट अथवा सहभागी गराइराखेको पाउँछौ नि त। फेरि कहिले पनि अगाडि बढ्नै दिएन भन्न त मिल्दैन होला नि उमाजी।
यस्तो हो। अब तपाईँले त्यो क्वेसन राख्नुभयो होइन, खै म त देख्दिनँ। अहिले त्यो अहिले आदिवासीको तपाईँले कुराहरू जोड्नुभयो, म त्यो कुरालाई प्रश्न दिन्छु।
जस्तै
यो देशमा चाहिँ के भइरहेछ भने चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले त हामी त यो देशको चाहिँ मूलवासी हो भन्दैछौँ नि त, तर यो देशको शासन सत्तामा रहेको शासक वर्गहरूले चाहिँ आदिवासी भनेर चाहिँ हामीलाई चिनिन्छ। तपाईँलाई पनि थाहा होला आदिवासी भनेको के हो भन्ने कुरा चाहिँ।
होइन, यो आदिवासी त अब यस्तो नि, अब आदिमकालदेखि बसोबास गर्दै आइरहेको मान्छेलाई चाहिँ आदिवासी भनेर पढेको हामीले पुस्तकतिर। अब फेरि तपाईँहरूले चाहिँ फेरि अर्कै खालको डेफिनेसन दिनुहुन्छ कि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ, फेरि सरकारले जुन जुन डेफिनेसन दिन्छ फेरि तपाईँहरूले अर्कै दिनुहुन्छ क्या। मलाई त्यही भएर त्यो अचम्म लाग्छ क्या, जस्तै त्यो दुईटा देखिरहेको छु कि अब कुन चाहिँ पत्याउने।
होइन होइन होइन, तपाईँले भन्न खोजेको त्यो आदिवासी भनेको चाहिँ आदिमकालदेखि बस्दै आएको एउटा पुरानो बासिन्दालाई चाहिँ आदिवासी भनिन्छ भन्नुभयो। त्यो एकदम राम्रो के अरे सही छ त, त्यो डेफिनेसन दिएको त हो। आदिमकालदेखि आएको एउटा पुरानो बासिन्दालाई चाहिँ आदिवासी भनिन्छ भनेर भन्छ। आदिम भइसकेपछि चाहिँ कुन कालखण्डमा आयो भन्ने कुरा हुन्छ नि त नि। हामीले मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ स्टार्टिङ पिरियडको कुरा गरेको होइन नि त नि, हामी त इन्टिटी पिरियडको कुरा गर्दैछौँ। हाम्रो त उत्पत्ति थालो नै क्या, हामी चाहिँ यही भूमिमा यही माटोमा उत्पत्ति भएको भन्ने कुरा भनिरहेछ। अनि आदिवासी भनेको त आदिमकाल कुन कालखण्डमा चाहिँ आएर बसेको भन्ने कुरा हुन्छ नि त नि। यो कुरालाई त अब सरकारले पनि त प्रमाणित गर्न सकिरहेको छैन नि त नि। त्यही प्रमाण जुटाउनको लागि त अहिले तपाईँले जागिरमा चाहिँ आदिवासी जनजातिको कार्ड बनायो भने चाहिँ खुल्लम खुल्ला प्रतिस्पर्धा गरेर चाहिँ जागिरहरू खान पाइन्छ भन्ने कुराहरू गर्दै हुनुहुन्छ भने यो चाहिँ यो देशको शासकवर्गहरूले चाहिँ जागिरको प्रलोभन देखाएर एउटा प्रमाण जुटाउनकै निमित्त हाम्रो मान्छेले चाहिँ आदिवासी जनजाति कार्ड बनाउने, आदिवासी जनजाति कार्ड बनाएपछि मात्रै सरकारी जागिर खान मिल्ने भन्ने कुरा चाहिँ एक प्रकारको भ्रमित कुराहरू फैलाइरहेको छ नि त नि। त्यही भएर हामी चाहिँ यो देशको मूलवासी मंगोल हो। अहिलेको यो परिवेशमा र यो नेपालको हकमा कुरा गर्नुपर्दाखेरि चाहिँ आदिवासी भनेको चाहिँ आदिमकालमा बसोबास गर्दै आएको मान्छे, जसरी हिजो हाइडी साम्राज्यवादीको आक्रमणमा परिसकेपछि चाहिँ यो देशमा रहेका जति पनि 20% बाहुन क्षेत्रीहरू चाहिँ इरान, अफगानिस्तान र पाकिस्तान हुँदै भारतमा प्रवेश गर्यो र भारतको मुगल सम्राट अलाउद्दिन खिलजीको खेदाइमा परिसकेपछि चाहिँ उनीहरू चाहिँ सन् 1495 चाहिँ नेपालभित्रेको इतिहासहरू त अझै पनि जिउँदो इतिहासहरू रहेको छ नि त नि। हामीले चाहिँ इतिहासलाई अध्ययन गर्नु पर्यो क्या। त्यही भएर नेपालको हकमा चाहिँ आदिवासी भन्ने कुरा चाहिँ नेपालको 20% खसा आर्य बाहुन क्षेत्रहरू चाहिँ आदिवासी हो र नेपालको जति पनि 80% अहिन्दू मूलवासी मंगोलहरू भनेको चाहिँ यो देशको मूलवासी मंगोल रहेको कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु।
भनेपछि आदिवासी भनेको चाहिँ कुनै न कुनै कालखण्डमा बाहिरबाट अन्त कतैबाट बसाइ सरेर आएको मान्छेलाई चाहिँ आदिवासी भनिन्छ।
हजुर
तपाईँले भन्नुभयो अब नेपालको हकमा त अब बाहुन क्षेत्रीहरू चाहिँ आदिवासी जनजाति पनि भन्नुभयो होइन।
हजुर हजुर।
भनेपछि तपाईँहरू चाहिँ आफूले आफूले मूलवासी भन्नुहुन्छ होइन। मूलवासीको पनि अब त्यो अर्थ अलिकता बताइदिनुहोस् न।
हामीले चाहिँ आफैले आफैले मूलवासी भन्ने भन्दा पनि अब मूलवासी, यो देशको मूलवासी भन्ने कुरा त विभिन्न अब अहिलेको यो अब वैज्ञानिक अब साइन्स एन्ड टेक्नोलोजीको जमानामा अब हामी चाहिँ यो देशको मूलवासी रहेको भन्ने कुरा त अब विज्ञानले प्रमाणित गरिदिइसकेको कुरा हो नि त। मूलवासी भनेको त ओरिजिन पिपुल क्या।
ओरिजिन जुन जहाँ उत्पत्ति भएको छ र मङ्गोलहरूको उत्पत्ति चाहिँ यतै नै भएको भन्नुहुन्छ तपाईँले।
हजुर है, हजुर हजुर। अब मङ्गोलहरूको उत्पत्ति भन्ने कुरा चाहिँ अब मैले थोरै उत्पत्तिको कुराहरूलाई पनि जोड्न चाहेँ। जति पनि अब मङ्गोलहरूको उत्पत्ति भनेको चाहिँ आजभन्दा 1 करोड 10 लाख वर्ष पहिले चाहिँ अब यही एसिया महादेशकै शिवलेख पर्वतको आसपासमा चाहिँ मङ्गोलहरूको उत्पत्ति भएको भन्ने कुरा त अब विज्ञानले प्रमाणित गरिदिइसकेको कुरा हो। र हामीले चाहिँ यो कुराहरूलाई चाहिँ के अरे एउटा प्रमाणसहितको कुराहरूलाई चाहिँ लिएर अगाडि बढ्दै गइरहेको छ नि त नि। जति पनि एमएनओको कुराहरूलाई चाहिँ मान्छेले सुरुमा सुन्दाखेरि अराजक जस्तो सुनिन्छ होइन, यिनीहरूले के भनेको के बोलेको जस्तो सुनिन्छ, तर अलिकति बौद्धिकता भएको, बौद्धिक लेभल भयो, बौद्धिकता भएको व्यक्तिहरूले चाहिँ यो कुरालाई चाहिँ नर्मल्ली लिनुहुन्छ र नर्मल्ली यो कुराहरूलाई चाहिँ बुझ्नुहुन्छ।
तपाईँको भनाइअनुसार चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्त बुझ्नको लागि चाहिँ अब बौद्धिकता राम्रो हुनु पर्यो, बौद्धिक क्षमता चाहिँ राम्रो हुनु पर्यो।
अभियसली त्यो नै भएन भने त अब मान्छे हुनुको कुनै अर्थ पनि हुँदैन कि। जब मान्छेमा सोच्ने एउटा बौद्धिकता नै छैन भने चाहिँ त्यो के भइरहेछ, त्यो कस्तो भइरहेछ, यो के अरे गलत भइरहेछ कि सही भइरहेछ भन्ने कुरै छुट्याउन सक्दैन नि त नि। त्यो त सबै लेभलमा हुनुपर्छ।
उसो भए त मंगोल नेसनल अर्गनाइजेसनको दर्शन अहिलेसम्म जसले सुन्नुभएको छैन, जसले सुनेर पनि बुझेको छैन, त्यो मान्छेहरूको चाहिँ बौद्धिकता कमजोर रहेछ भन्ने कुरा बुझ्नु पर्यो।
अब सायद अब उसको ठाउँमा चाहिँ अहिले बौद्धिक लेभलको मान्छे नै भएर पनि उसले अब बुझ बुझाउन खोज्यो भने त अब त्यो अब उसलाई अब बौद्धिकता नै नभएको मान्छे भन्न मिलिहाल्यो।
हजुर उमाजी, अहिले भने हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेको छौँ। अन्तिममा हाम्रो एफआर अनलाइन टिभी हेरेर बसिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई, त्यसै गरी तपाईँको शुभचिन्तक कार्यकर्ता श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँ सँगसँगै यो एफआर अनलाइन टिभीको टिमलाई, किनभने अब मंगोल नेसनल अर्गनाइजेसनको विषयमा यति धेरै कुराहरू राख्ने एउटा अवसर दिनुभएकोमा। म जाँदा जाँदै के भन्न चाहन्छु भने अब यो देशमा रहेका मूलवासी मङ्गोलहरू चाहिँ राजनीतिक रूपमा चाहिँ चेतनशील भएर अगाडि बढ्नु पर्यो र अब आउने आगामी चुनावहरूमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा आफ्नो अमूल्य मत दिएर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई जिताउनु र आफूलाई चाहिँ यो देशको शासक बनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद र तपाईँको सफल राजनीतिक जीवनको लागि पनि तपाईँलाई धेरै धेरै शुभकामना।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जय मङ्गोल।